राजनीतिक सहयात्री काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीको संसदीय यात्रामा ब्रेक लागेपछि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निराश्रित बनेका थिए। झण्डै दुई तिहाई बहुमतको सरकार बनेपछि उनी संसददेखि राजनीतिक गतिविधिमा समेत किनारा लागेका थिए। तर बालेन शाह नेतृत्वको सरकारले 100 दिन पार गर्नासाथ उनी आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। नयाँ विद्रोहदेखि सरकार ढाल्नेसम्मका अभिव्यक्तिका कारण उनीप्रति नागरिकको चासो बढ्न थालेको छ।
हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्।
करिब 3 दशक नेपाली राजनीतिमा कहिले म्यान्डेट पाएर त कहिले जादुई नम्बरको भरमा सरकारको नेतृत्वमा पुगेका उनी अहिले आन्दोलनकै भरमा दुई तिहाईको सरकारलाई फाल्ने सपना बुनिरहेका छन्। सरकार बनाउने र ढल्ने बारे राम्रो ज्ञान र अनुभव भएका उनले संसदीय अङ्कगणितमा पछि परेपछि आन्दोलनको चेतावनी दिन थालेका हुन्। नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाई र प्रचण्डका अभिव्यक्ति अहिले मेल खाने गरेका छन्। निर्वाचनमा जनताले आफ्नो पार्टीलाई भित्तामै पुर्याएपछि उनी अहिले सरकारका विरुद्ध विभिन्न खेल खेलिरहेका छन्। संसदमा कमजोर उपस्थिति भएपछि उनी अहिले सबै वाम एकै ठाउँ अभियानमा छन्। त्यसक्रममा उनले एमाले भित्र अल्पमतमा परेका अध्यक्ष केपी शर्मा ओलीलाई रिझ्याउन लागेका छन् भने प्रदेशमा कार्यगत एकताको तयारी गरिरहेका छन्। प्रचण्डले वामपन्थी आन्दोलनका लागि एकता भने पनि यो सत्ता बाहिर रहनु परेको छटपटीको रूपमा अर्थ्याउने गरिएको छ। प्रचण्ड यिनै व्यक्ति हुन्, कुनै बेला उनी बालेनलाई गणतन्त्रका सुन्दर फुलका रूपमा अर्थ्याउने गर्थे, तर अहिले तिनै प्रचण्ड सुन्दर फुल नै निमोठ्ने कसरतमा छन्।
देशमा अहिले राष्ट्रिय स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्ने, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्ने, दृढ अठोट गर्ने, सङ्कल्प गर्ने कुरा पनि।
प्रचण्डले अहिले सरकारमाथि गरिब, मजदुर, किसान, उत्पीडित समुदायका अधिकार खोस्ने दुस्साहस गरिरहेको आरोप लगाउँदै आएका छन्। उनले सरकारलाई चारैतिरबाट घेरा हालेर सदन सडकदेखि आगामी निर्वाचनसम्म लड्ने अभिव्यक्ति दिँदै आएका छन्। रास्वपा पुराना दल र सरकारलाई चौतर्फी घेरा हालेर र अल्गोरिदमबाट सरकारमा पुगेको बताउँदै आफू त्यो तरिकाले नभई माओको तरिकाले लड्ने उनको दाबी छ। त्यति मात्र होइन, सत्ता उल्ट्याउने सङ्केत गर्दै एकै दिन उल्ट्याउन सकिँदो रहेछ भन्ने कुरा रास्वपाले सिकाएको बताउँछन्। सरकारका विरुद्ध नवारनदेखिको बल लगाइरहेका प्रचण्ड आफ्नो पुरानो राब्ता फर्काउन जोडबल गरिरहेका छन्। सरकार बनेपछि संसदमा होस् या सडकमा उनी सामान्य रूपमा प्रस्तुत भइरहेका थिए, तर अहिले एक्कासी प्रचण्डले युटर्न लिए। कहिले काङ्ग्रेस त कहिले एमालेको काँधमा चढेर सत्ताको स्वाद चाखेका उनी अहिले पानी बिनाको माछा जस्तै बनेको वाम विश्लेषकहरूको बुझाइ छ।
तर अहिले भारतमा चाहिँ कतिवटा राज्यमा चाहिँ कम्युनिस्टको सरकार छ। अस्तिसम्म चाहिँ केरलामा थियो, मलाई लाग्छ बिजन कि के भन्ने, त्यो पनि गयो र त्यहाँ विजय थलापति भन्ने होइन दक्षिणतिरको एउटा चाहिँ दक्षिणी फिल्मीको पपुलर चाहिँ अभिनेताले बहुमत प्राप्त गरे, उनी सरकार बनाइरहेका छन्।
फिल्मी कलाकार,
भनेपछि फर्कियो? फर्किएन। हेर्नुहोस्, रुसमा फर्कियो? फर्किएन, कहीँ पनि फर्किएको छैन। त्यसकारण नेपालमा कम्युनिस्ट आन्दोलनले, कम्युनिस्टले ठुलो धक्का चाहिँ खायो। यद्यपि यो कम्युनिस्ट पार्टीको चाहिँ एउटा मठ हो, यी जो जो नेता छन् व्यक्तिगत रूपमा मेरा साथी पनि हुन्, मेरा हिजोका नेता पनि हुन्, होइन, उनीहरूप्रति उनीहरूसँग केपी ओली बाहेकहरूसँग मेरो सम्बन्ध अहिले पनि ठिकठाकै छ। तर यिनीहरू चाहिँ कम्युनिस्ट मठको मठाधीश मात्रै भए।
सरकारले सम्पत्ति शुद्धिकरण मुद्दामा उनीसहित उनकी छोरी गङ्गा दाहाललाई पक्राउ गर्ने योजना बनाएको बताइन्छ। तर प्रचण्डले सत्तारूढ दलको शीर्ष नेतृत्वसँगको संवादपछि सरकार पछि हट्यो। तत्कालको सङ्कट टरेपछि उनी आक्रामक रूपमा प्रस्तुत हुन थालेका हुन्। प्रचण्डका पछिल्ला सरकार विरोधी अभिव्यक्ति, वाम एकता र आन्दोलनको चेतावनीले उनी हराएको साख फर्काएर फेरि राष्ट्रिय राजनीतिको शक्ति केन्द्र बन्ने खेलमा रहेको सङ्केत देखिन्छ।
उनको यो रणनीतिले पुरानै राजनैतिक चाम फर्काउला वा उल्टै राजनैतिक चुनौती थपिदेला, त्यो भने हेर्न बाँकी नै छ। तर नेपाली राजनीतिमा अहिले सत्ता बाहिर रहेका प्रचण्डको उकुस मुकुस भने हेर्न लायक नै छ।